मन्त्रिपरिषद विस्तार राष्ट्रपतिको चुनावपछि हुने। आउँदो वर्षबाट खेलकुदमा बजेट बढाउने प्रधानमन्त्रीको प्रतिबद्धता। प्रचण्ड नेतृत्वमा रहन्जेल देश र जनताले दुःख पाइरहने एमाले नेत्री निवर्तमान कृषि मन्त्री ज्वालाकुमारी शाहको भनाई। माइराम पोखरी क्षेत्रका अवैध संरचनामाथि वीरगञ्ज महानगरले चलायो डोजर। आफू भैलेनीबाट सम्पर्कविहीन भएका युवकको शव फेला। वैशाख 1मा 4 फिल्मको भिडन्त तय नाइ नभन्नु ल 6 पनि आउने पक्का। रुसी सेनाको आक्रमणका कारण बखमुत सहरको अवस्था कष्टकर बन्यो। फागुन 17 गतेबाट निर्वाचन आचार संहिता लागू हुने। प्रधानमन्त्री प्रचण्डलाई थप 8 मन्त्रालयको कार्यभार। ज्ञानेन्द्रलाई अगाडि सारेर दुर्गा प्रसाईद्वारा आन्दोलनको घोषणा 11 बुँदे माग। सन् 2026 सम्म नेपाल जलविद्युतमा आत्मनिर्भर बन्ने कुलमान घिसिङको दावी। आगामी बजेटमा पनि राजस्व सम्बन्धी सुझाव माग। जनमत पार्टी सरकारबाट नबाहिरिने अध्यक्ष राउतको भनाई। नेपाली सेनाको डिजिटल अभिलेख सुरक्षित नरहेको आर्जु राणाको भनाई। काम गर्ने बेलामा हट्नु परेको निवर्तमान स्वास्थ्य मन्त्रीको गुनासो। काङ्ग्रेसबाट प्रतिफल दिन सक्ने व्यक्तिलाई मन्त्री बनाउन सभापति देउवा सकारात्मक। वैशाखबाट फिल्म निर्माण तथा निर्देशन गर्दै प्रकाश सपुत। र अन्डर-19 विश्वकप छनौटमा नेपालको लगातार चौथो जित, मलेसिया 10 विकेटले पराजित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल फागुन महिनाको 17 गते बुधबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले मन्त्रिपरिषद विस्तारको लागि राष्ट्रपति चुनावपछि हुने बताउनु भएको छ। मंगलबार मन्त्रिपरिषदले गरेको निर्णय सुनाउँदै आयोजित पत्रकार सम्मेलन भेटघाट कार्यक्रममा बोल्दै प्रवक्ता शर्माले मन्त्रिपरिषद विस्तार राष्ट्रपतिको चुनावपछि हुने बताउनु भएको हो। नयाँ गठबन्धन बनेको र को को सरकारमा जाने भन्ने विषयमा पनि छलफल गर्नुपर्ने भएकाले त्यसको टुङ्गो लागेपछि मात्रै मन्त्रिपरिषद विस्तार हुने उहाँले बताउनु भएको हो। यस्तै प्रधानमन्त्रीले विश्वासको मत पनि राष्ट्रपतिको चुनावपछि मात्रै लिने प्रवक्ता शर्माले जानकारी गराउनुभयो। राष्ट्रपतिको चुनावका लागि ध्यान केन्द्रित गर्नुपर्ने बेला भएकाले पनि त्यसअगाडि विश्वासको मत लिने कार्यक्रम नरहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले निर्धारित समयभित्र नै विश्वासको मत लिने बताउनु भएको छ। प्रवक्ता शर्माले फेरि देशको राजनैतिक परिस्थितिका कारण संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको 52औं साधारण सभामा भाग लिन तत्कालीन परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल जान नसक्नु भएको बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षको खेलकुद क्षेत्रमा बजेट बढाउने आश्वासन दिनुभएको छ। मंगलबार ललितपुरको च्यासल रंगशाला उद्घाटन गर्दै उहाँले आउँदो वर्षदेखि खेलकुदमा तर र गुणात्मक रूपमा बजेट बढाउने बताउनु भएको हो। यो क्षेत्रमा विगतका बजेटको व्यवस्था निकै कम हुने गरेको छ। आउने बजेटमा यो क्षेत्रमा पहिले भन्दा पनि गुणात्मक रूपबाट बढी बजेट राख्ने प्रस्ताव व्यक्त गर्न चाहन्छु उहाँले भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले खेलकुद क्षेत्रमा समाजलाई अनुशासित बनाउने उल्लेख गर्दै मर्यादा र संस्कृति स्थापित गर्नका लागि पनि खेलकुद महत्त्वपूर्ण रहने बताउनु भएको छ। उहाँले खेलकुदले राजनीतिक, कूटनीतिक र भाइचारा सम्बन्धमा समेत विकास हुने दावी गर्दै सबै प्रदेश र पालिकाहरूमा पनि खेल पूर्वाधार निर्माण गर्ने सरकारको योजना रहेको सुनाउनुभयो। नेकपा एमालेका नेत्री तथा निवर्तमान कृषि मन्त्री ज्वालाकुमारी शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको नेतृत्व गर्दासम्म देश र जनताले दुःख र शास्ति पाइरहने आरोप लगाउनु भएको छ। उहाँले प्रचण्डलाई महाभारतमा दुर्योधनको जन्म हुँदा ज्योतिषले भने जस्तै कुलङ्गारको संज्ञा समेत दिनुभएको छ। मंगलबार काठमाडौँमा भएको एक साक्षात्कार कार्यक्रममा बोल्दै नेत्री शाहले प्रचण्डप्रति आक्रोश पोख्दै भन्नुभयो, महाभारतको दुर्योधनको जन्म हुँदा ज्योतिषले भनेका थिए यो कुलङ्गार हो, यो रहन्जेलसम्म यसले परिवार पनि नाश गर्छ, देशलाई पनि नाश बनाउँछ, जनतालाई पनि नाश बनाउँछ, यसले पुरै देशलाई स्वाहा बनाउँछ भनेको थियो। उहाँले प्रचण्ड नेतृत्वमा रहन्जेल जनताको सपना, घाइते योद्धा लगायतका सबैको सपनामा चोट पुग्ने बताउनुभयो। प्रचण्ड उहाँको आफ्नो व्यवहारले धोकेबाज देखिनु भएको पनि बताइएको छ। वीरगञ्ज महानगरपालिकाले माईराम पोखरी क्षेत्रमा बनेका अवैध भौतिक संरचनामाथि डोजर चलाएको छ। महानगरको सूचनालाई अटेरी गरी नहटाइएका भौतिक संरचनामाथि डोजर चलाएको महानगरले जनाएको छ। महानगरले माईराम पोखरी क्षेत्रमा रहेको अवैध संरचना हटाउन सम्बन्धित पक्षलाई सूचना मार्फत आग्रह गरेको थियो, तर महानगरले निर्देशनलाई अटेरी गरेपछि बाध्य भएर डोजर चलाउनु परेको महानगरले जनाएको छ।
तनहुँको आबुखैरेनीमा सम्पर्कविहीन भएका युवक मृत भेटिएका छन्। आबुखैरेनी गाउँपालिका 3 घर भएका 36 वर्षका मदन घिमिरे मर्स्याङदी नदीमा मृत भेटिएका हुन्। घिमिरे फागुन 12 गतेबाट सम्पर्कविहीन भएको र खोजतलास गर्दा मर्स्याङदीमा मृत भेटिएको इलाका प्रहरी कार्यालय आबुखैरेनीका इन्सपेक्टर गायत्री राज शर्माले जानकारी दिनुभयो। मंगलबार सशस्त्र प्रहरीको गोताखोरले उनको शव निकालेको हो। मृतकको स्कुटर आबुखैरेनी गाउँपालिका डम्पिङ स्थित मर्स्याङदीको किनारमा भेटिएको थियो। प्रहरीले उनको खोजतलासका लागि तालिम प्राप्त ट्याङ्कर डग पनि परिचालन गरेको थियो। विकास आचार्य निर्देशित फिल्म नाइ नभन्नु ल 6 आगामी वैशाख 1 गते रिलिज हुने पक्का भएको छ। निर्माताले मंगलबार पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति जानकारी दिएका हुन्। रोमान्टिक पोस्टरमा आँचल शर्मा र आशीर्वाद छेत्री फिचर छन्। बाल मनोवैज्ञानिक र रोमान्टिक जर्नामा बनेको फिल्मले मंगलबार बेलुका टिजर समेत सार्वजनिक गरेको छ। सञ्जय नेउपाने, रमेश चौधरी, पुरुषोत्तम प्रधान कार्यकारी निर्माता रहेको फिल्मलाई विकास र विष्णुमणि दाहालले निर्माण गरेका हुन्। वैशाख 1 गते दयाहाङ राईको अभिनयमा रहने दुई फिल्म जारी र बिहेपास तथा सुरक्षापन्त अभिनीत बुलाकी पनि प्रदर्शनमा आउँदैछन्। एउटै मितिमा 4 फिल्मले प्रदर्शनको मिति घोषणा गरेपछि 150 हल क्षमताको नेपाली फिल्म उद्योगमा दबाव सिर्जना हुनेछ। आफूले पहिले नै रिलिज डेट घोषणा गरिसकेकाले पछाडि नहट्ने निर्देशक तथा निर्माता आचार्यले बताएका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी आक्रमणका कारण बखमुत सहरको अवस्था कष्टकर बन्दै गएको बताउनु भएको छ। उहाँले बखमुत सहरमा अहिले धेरैजसो संरचना ध्वस्त भइसकेका र अवस्था कष्टकर भएको बताउनु भएको बीबीसीले जनाएको छ। रुसले 6 महिनाभन्दा लामो समयदेखि बखमुत सहर कब्जा गर्ने प्रयास गरिरहेको छ। बखमुत सहरको केही भूभागमा रुस र उसका पृथकतावादीहरू सहयोगीहरूको नियन्त्रणमा रहेको छ। यसबीच अमेरिकाको अर्थमन्त्री जेनेट एलनले रुसलाई हतियार उपलब्ध नगराउन चीनलाई चेतावनी दिनुभएको छ। आकस्मिक भ्रमणका क्रममा किभ पुगेकी जेनेट एलनले चीनले रुसलाई हतियार आपूर्ति गरे गम्भीर नतिजा निम्ताउने बताउनु भएको हो। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि 17 फागुनदेखि निर्वाचन आचार संहिता लागू गरेको छ। निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी आयोगले फागुन 17 गतेदेखि चैत 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता 2079 जारी गर्ने निर्णय गरेको हो। उक्त आचार संहिता भदौ 13 देखि नै नेपाल राजपत्रमा प्रकाशन भइसकेको छ। गत माघ 16 गतेको निर्णय अनुसार आयोगले यही फागुन 25 गते राष्ट्रपतिको र आगामी चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। आयोगको निर्णय अनुसार नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, संघ प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकायका सुरक्षाकर्मी र कर्मचारी, सरकारी, अर्धसरकारी तथा सार्वजनिक संस्थाको कार्यालय वा कर्मचारी, राजनैतिक दल तथा राजनैतिक दलको भातृ संगठन, उम्मेद्वार तथा उम्मेद्वारको प्रतिनिधि, राजनैतिक तथा दल र उम्मेद्वारको मतदान एवं मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, सञ्चार प्रतिष्ठान, सोका कर्मचारी र सञ्चारकर्मी र मतदाता रहेका छन्। संवैधानिक व्यवस्थामा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि संघीय संसदमा हाल कायम रहेका 332 र प्रदेशसभाका 550 गरी कुल 882 मतदाता रहेको निर्वाचक मलजल रहनेछ। स्वीकृत कार्यक्रम बमोजिम राष्ट्रपतिको निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना भई यही फागुन 13 गतेभित्र उम्मेद्वारको मनोनयन पत्र दर्ता भइसकेको छ भने साँझ 4 बजेसम्म उम्मेद्वारले मनोनयन पत्र फिर्ता लिन सक्ने र तत्पश्चात उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई थप 8वटा मन्त्रालयको जिम्मेवारी तोकिएको छ। सोमबार एमालेका मन्त्री फिर्ता भएपछि उनीहरूले सम्हालेका 8 मन्त्रालयको जिम्मा पनि प्रधानमन्त्री प्रचण्डको काँधमा आएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार नेपालको संविधानले गरेको व्यवस्था अनुसार थप मन्त्रालयको कार्यभार पनि प्रधानमन्त्रीलाई तोक्नु भएको हो। एमाले अर्थ, कृषि र पशुपक्षी, उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था तथा सहकारी, परराष्ट्र मन्त्री, स्वास्थ्य, महिला बालबालिका तथा रक्षा मन्त्रालय पाएको थियो। यसअगाडि रासपा र राप्रपा समेत सरकारबाट बाहिरिँदा प्रधानमन्त्री प्रचण्डलाई अहिले 16 मन्त्रालयको भार रहेको छ। व्यापारी दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अगाडि सार्दै 11 बुँदे मागसहितको आन्दोलन घोषणा गर्नुभएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाममा प्रसाईले आन्दोलनको घोषणा गर्नुभएको हो। पुनः प्रजातन्त्र प्राप्तिका लागि आम नेपाली जनतालाई माया गर्दै पूर्व राजा लगायतका राजपरिवारका सदस्यलाई नागरिकको हैसियतमा यो आन्दोलनमा सहभागी हुन संविधानले कुनै अवरोध नभएको प्रसाईले पत्रकार सम्मेलनमा बताउनु भएको हो। पत्रकार सम्मेलनमा महाअभियानले संघीयता खारेज गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने, 2047 को संविधान लागू गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थालाई राष्ट्रियकरण गर्नुपर्ने माग गरेको छ। यस्तै 20 लाख भन्दा माथिको ऋण 4 देखि 5% ब्याज दर दिनुपर्ने, ऋणलाई पुनर्संरचना गरी 15 वर्षसम्ममा किस्तामा बैंकको ऋण तिर्ने वातावरण बनाउनु पर्ने, सरकारको मातहतमा रहेको संघ संस्थाको पुँजी बैंकमा राख्दा 0% ब्याज राख्नुपर्ने, निजामती कर्मचारीको तलब सुविधा 1,50,000 हुने ग्यारेन्टी गर्नुपर्ने, सर्वोच्चमा 100 जना न्यायाधीश थप गरेर सबै मुद्दाको छिनोफानो 2 वर्षभित्र गर्नुपर्ने जस्तो माग पनि गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल जलविद्युतमा सन् 2026 सम्म आत्मनिर्भर बन्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा भएको नेपाल जलविद्युत क्षेत्रमा वित्तीय लगानी विषय कार्यक्रममा बोल्दै निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय जलविद्युत उत्पादन क्षमता बढ्दै गएकाले सन् 2026 सम्ममा सुक्खायाममा समेत नेपाल जलविद्युतमा आत्मनिर्भर बन्ने अवस्था आउने बताउनुभयो। उहाँले जलविद्युतमा आत्मनिर्भर भएर पनि यो समयमा 2500 मेगावाट बिजुली बढी हुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, ऊर्जामा निजी क्षेत्रको लगानी रहेको छ। 11,000 मेगावाट क्षमताको जलविद्युत उत्पादनमा पीपीएका लागि पाइपलाइनमा रहेका छन्। झण्डै 7,000 मेगावाट पीपीए भइसकेका छन्। यसमा 800 मेगावाट जलविद्युत उत्पादन भइसकेका छन्। अहिले 2544 मेगावाट उत्पादन क्षमताको छ। यस वर्ष 800 मेगावाट बिजुली उत्पादन बढ्दै गएको छ। सन् 2035 सम्ममा 8,000 मेगावाट माग पुग्ने देखिएको छ। यसलाई हेर्दा 42-43 सम्म 20,000 सम्म आउँछ भन्ने अनुमान हो। 26 सम्ममा नेपाल सुक्खायाममा पनि जलविद्युतमा आत्मनिर्भर हुन्छ उहाँको भनाइ छ। आगामी आर्थिक वर्ष 80-81 को बजेट निर्माणको प्रक्रिया सुरु भएको छ। सोही अन्तर्गत आन्तरिक राजस्व विभागले आन्तरिक राजस्वसँग सम्बन्धित क्षेत्रका लागि सर्वसाधारण तथा सरकारवालासँग सुझाव मागेको छ। आगामी आर्थिक वर्षको ऐन तथा बजेट तर्जुमाका सन्दर्भमा सुझाव मागिएको हो। विभागका अनुसार आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, सेवा शुल्क, शिक्षा सेवा शुल्क, विद्युतीय सेवा कर तथा समग्र कर प्रणाली सुधारका विषयमा सरकारवालाले सुझाव दिन सक्ने भएका छन्। विभिन्न संघ संस्थाले सरकारी निकाय, बुद्धिजीवी र सरकारवालाबाट यस्तो माग गरेको हो। अघिल्लो वर्ष राजस्व परामर्श समितिले स्थानीय संयन्त्र मार्फत यस्तो काम भइसकेकामा अब भने यो जिम्मेवारी पुनः अर्थ मन्त्रालयको काँधमा आएको छ। अघिल्लो सरकारले राजस्व परामर्शका लागि बनेको स्थायी संरचना नै खारेज गरेको थियो। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सिकेले आफूहरू सरकारबाट नबाहिरिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित विद्यार्थी संघको केन्द्रीय बैठक तथा प्रशिक्षण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष राउतले जनमत पार्टी सरकारबाट नबाहिरिने बताउनु भएको हो। अन्य पार्टीहरू आफ्नो माग पूरा नभएकाले बाहिरिएको भन्दै उहाँले जनमत पार्टीका लागि सरकार छान्नुपर्ने कुनै पनि परिस्थिति नभएको बताउनुभयो। उहाँले माओवादी केन्द्रकै नेतृत्वमा सरकार रहेकाले सरकार बदलिएको भन्न नमिल्ने बताउनुभयो। सरकारमा सामेल भएर दलहरू फेरिए पनि सरकार नफेरिने उहाँको भनाइरहेको छ। जनमत पार्टी सरकारमा यथावत रहेको उहाँले स्पष्ट पार्नु भएको हो। अध्यक्ष राउतले राष्ट्रपतिमा आफूहरूले स्वच्छ छवि भएको र दल विशेषको भूमिका खेल्ने व्यक्ति खोजेको उल्लेख गर्दै उहाँले सोही बमोजिमको पात्रको रूपमा रामचन्द्र पौडेललाई समर्थन गरेको बताउनुभयो। जनमत पार्टी राष्ट्रपति र सभामुख एउटै पार्टीलाई दिन नहुने पक्षमा रहेको पनि पौडेललाई समर्थन गरेको उहाँको भनाइरहेको छ। राष्ट्रपति र सभामुख एउटै दलको भएमा निरङ्कुशता जन्मिन सक्ने उहाँको तर्क रहेको छ। आगामी राष्ट्रपतिले संसदमा पारित भएका विधेयकहरूलाई उदारतापूर्वक प्रमाणीकरण गर्नुपर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सांसद आर्जु राणा देउवाले नेपाली सेनाको डिजिटल अभिलेखमा छिद्र रहेको खबर आफूले पाएको बताउनु भएको छ। मंगलबार ललितपुरमा नेपाल विद्यार्थी संघद्वारा आयोजित अल नेपाल ह्याकथन कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेपाली सेनाको डेटाहरू टर्की पुग्ने गरेको जानकारी आफूले पाएको बताउनु भएको हो। हाम्रो जस्तो देशमा के हुँदो रहेछ भन्ने कुरा हामीले सुरु त गर्यौं, हाम्रो आर्मीको सबै डेटा टर्कीमा देखाइदियो, जरसाबहरूले सबै इमेल देखाइदियो, मलाई पर्सनल इमेल थियो, तर भोलि सुरक्षा सम्बन्धी कुनै पनि इमेल अर्को देशबाट सहजै हेर्न सकिन्छ भने उहाँले भन्नुभयो। त्यसैले हामीले साइबर सेक्युरिटी कसरी गर्ने हो, रिसेन्टली सरकारको वेबसाइट ह्याक पनि भयो, साइबर सुरक्षाका लागि हामीले सबै समाधानका उपायहरू खोज्नुपर्छ। सरकारले केही न केही गरेको छ, तर विद्यार्थीहरूले यसमा अनुसन्धान गर्नुपर्छ उहाँको भनाइ छ। निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले काम सुरु गर्ने बेलामा मन्त्री पदबाट हट्नु परेको बताउनु भएको छ। 42 दिन मन्त्री रहँदा मन्त्रालयको समस्या कसरी समाधान गर्ने भनेर अध्ययन गरेको र अब काम सुरु गर्ने बेला भने आफूहरूले मन्त्रालयबाट बिदा लिनु परेको उहाँले गुनासो गर्नुभएको छ। स्वास्थ्य पत्रकार मञ्चले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै निवर्तमान मन्त्री गिरीले मन्त्रीको रूपमा आफूले व्यतीत गरेको समय यस क्षेत्रको अध्ययनमा बिताएको स्पष्ट पार्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा धेरै जटिल समस्याहरू छन् भन्ने आफू मन्त्री भएपछि थाहा पाएको बताउनुभयो। गिरीले 42 दिनमा स्वास्थ्य मन्त्रीको रूपमा रहेर काम गर्नुभएको थियो। यो 42 दिनको अवधिमा मैले स्वास्थ्य क्षेत्रको अध्ययन गरेँ, घनीभूत ढङ्गबाट जुटे, सम्बन्धित पक्षसँग बस्ने, अन्तर्क्रिया गर्ने, समस्या कहाँ छ, ती समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा मैले धेरै समय खर्च गरेँ, उहाँको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिफल दिन सक्ने व्यक्तिलाई मन्त्री बनाउने बताउनु भएको छ। उहाँले सरकारमा पठाउने मन्त्री छान्न मापदण्ड बनाउने र त्यसका आधारमा मन्त्रीहरूको छनौट गर्ने विषयमा पार्टीभित्र नेताहरूसँग छलफल गर्ने आश्वासन समेत दिनुभएको छ। मंगलबार बिहान देउवालाई भेटेका केन्द्रीय सदस्य एवं पूर्व सांसद प्रकाश रसाइलीले मापदण्ड बनाएर मात्रै मन्त्री छनौट गर्नुपर्ने माग राख्नु भएको थियो। जवाफमा सभापति देउवाले मापदण्ड बनाउने विषयमा आफू सकारात्मक रहेको भन्दै त्यसबारेमा पार्टीभित्र छलफल गर्ने बताउनुभयो। सभापति देउवाले प्रतिफल दिन सक्ने व्यक्तिलाई मन्त्री बनाउन आफू पनि सकारात्मक रहेको बताउनुभयो। पहिलो फिल्म परदेशी 2 रिलिज नहुँदै गायक तथा अभिनेता प्रकाश सपुत एक फिल्म निर्माणको गृह कार्यमा जुटेका छन्। वैशाखमा उनले फिल्म घोषणा गर्ने तयारी गरेका छन्। यसै साता धादिङमा सम्पन्न राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान आठौं महाधिवेशनका क्रममा उनले यसबारेमा सञ्चारकर्मीलाई जानकारी दिएका हुन्। प्रतिष्ठानको केन्द्रीय सचिवमा निर्वाचित सपुतले निर्माण तथा निर्देशनमा पनि आफै गर्ने तयारी गरेको बताएका छन्। आफ्ना गीत मार्फत चर्चित उनले म्युजिक भिडियोलाई पनि कथानक शैलीमा बनाउँदै आएका छन्। उक्त अवसरमा सपुतले भने आगामी वैशाखमा टाइटल घोषणा गर्ने तयारी हो। फिल्म निर्माण बारेमा उनले विस्तृत खुलाएका छैनन्। यस्तै गरी उनले यसै साता फेसबुकमा एउटा स्ट्याटस पनि पोस्ट गरेका थिए, जसले उनको फिल्म निर्माणको योजनातर्फ सङ्केत गर्छ। उनले लेखेका छन्, बीचमा अलिकति अल्मलिए, अब चाहिँ नयाँ पागलपन सुरु भएको छ, पागलपनभित्र पाक्दैछ नयाँ परिकार, प्रतीक्षा गर्नुहोला। सपुतले आफ्ना अघिल्ला अन्तर्वार्तामा समेत फिल्म निर्माण बारेमा योजना भएको बारेमा सङ्केत गरेका थिए। नारायण रायमाझी निर्देशित सोसल ड्रामा परदेशी 2बाट प्रकाश सपुतले अभिनयमा डेब्यू गरे पनि फिल्मको रिलिज पटक पटक सर्दै आएको छ। गत दशैंमा आउने भनेर प्रचार गरिएको भए पनि रोकिएको फिल्म पुनः आगामी दशैंमा प्रदर्शनको तयारी छ। यसबीचमा केही दृश्यहरूको पुनः छायाङ्कन समेत भएको जनाइएको छ। प्रकाशले निर्माण गर्ने फिल्म परदेशी 2 पछि मात्रै रिलिज गर्ने योजना छ। आइसिसी 19 वर्ष मुनिको विश्वकप एसिया छनौटमा नेपाल लगातार चौथो खेलमा विजयी भएको छ। मंगलबार युएईमा भएको खेलमा मलेसियालाई हराउँदै नेपालले लगातार चौथो जित निकालेको हो। मलेसियाले दिएको 73 रनको सामान्य लक्ष्य नेपालले 9 ओभरमा 3 विकेट नगुमाई भेटाएको हो। नेपालका लागि दीपक बोहराले 38 र अर्जुन कुमारले 21 रन बनाएका हुन्। यसअगाडि टस जितेर ब्याटिङ गरेको मलेसियाले 35 ओभर 3 बलमा 72 रन बनाउँदा अल आउट भएको हो। मलेसियाका लागि मोहम्मद मलेकले सर्वाधिक 26 रन बनाएका हुन्। बलिङतर्फ नेपालका दिपेश कणेलले 10 ओभरमा 11 रन दिएर 4 विकेट लिएका थिए। यस्तै आकाश चन्दले 3, मिलन बोहराले 2 र सुभाष भण्डारीले 1 विकेट लिएका थिए। नेपालले पहिलो खेलमा सिंगापुरलाई 96 रन, दोस्रो खेलमा कुवेतलाई 243 रनको फराकिलो अन्तरले र तेस्रो खेलमा हङकङलाई 9 विकेटले हराएको थियो। यो जितसँगै नेपाल 4 खेलमा 8 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। अब नेपालले बिहिबार घरेलु टोलीसँग खेल्नेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।